आज चाहिँ हाम्रो भाइको बिहे, यहाँ बिहेको तयारी हुँदैछ, डेकोरेसन। जन्ती जान रेडी हुँदैछ हाम्रो भाइ दुला भन्नु। यता फोटोसुट हुँदैछ।
बाई बाई दाइ। Bye bye दाइ।
डेकोरेसन हुँदैछ गेटमा राख्नको लागि।
यसरी भनेको मैले त यसलाई सयपत्रीलाई साइड साइडमा पारेर यसलाई बिचमा
या मलाई त बाँस बाँस दियो मलाई त।
सुन्नुभयो।
होइन, त्यो पात ठुल्ठुलो पात साह्रै राम्रो देखिएन कि, त्यसले यो ठाउँ मात्रै ओगट्यो।
भएको यही हो त अब।
होइन है प्रतीक।
ल उठाएर राख्नु न। हेलो हेलो, गेट डेकोरेसन कार्यक्रम।
यसरी राख्ने होला नि है मान्छे।
सो हामीलाई चाहिँ यहाँ मन्दिर जान ढिलो भइसकेछ, त्यही पनि यस्तो गरेर आफ्नो आफ्नो ड्युटी। अनि बाहिरको माहौल पनि यस्तो छ। उहाँ चाहिँ दुलाको आमा र हाम्रो किचन सेक्सन देखाइदिन्छु म। किचन सेक्सन यता हाम्रो क्याटरिङको दाइहरू। It's me Prachi.
हामी चाहिँ भद्रकाली मन्दिर आइपुग्यो। अब चाहिँ यहाँ विवाह हुन्छ अनि घर लगाएर भित्राउने कार्यक्रम हुन्छ। ल हिँड्नु हिँड्नु फुपू एकाकी। हामी चाहिँ भद्रकाली मन्दिरको उकालो हिँड्दैछौँ। काकी हुनुहुन्छ, फुपू हुनुहुन्छ, माथि अर्को फुपू हुनुहुन्छ। हामी चाहिँ भद्रकाली मन्दिर आइपुग्यौँ। दुलादुलीलाई पर्खिँदैछौँ। यता हुनुहुन्छ। हजुर हजुर मामा माइजू। आइपुग्यो जन्ती आइपुग्यो। अर्जुन सन्चै छ।
दुलाको आमा, दुलाको आमा भनौँ।
हेलो, आजको क्यामेराम्यान चाहिँ म हो है गाइस।
यता चाहिँ हाम्रो कान्छा हुनुहुन्छ। यता हुनुहुन्छ माइजूहरू, फुपूहरू, यता हुनुहुन्छ मामा काकाहरू। मामा ल हिँड नि तिमीले। काका हुनुहुन्छ यता।
यही हुन्छ है म। ल माला लाउ त कन्छ।
ओम शुभम भवतु कल्याण मार्ग शुभ सम्पदा सत्य विनाशाय भित्र आएर खिच्नु भयो नि खिच्नु करछन् पुण्य तसर्थ महामने प्रथम शैलपुत्री च द्वितीय मर्चाने तीर्थ्यम चन्द्रघण्टेसी कुमार त्यति चतुर्थम पञ्चम स्कन्धे माता षष्ठम कात्यायनी च सप्तम कालरात्रि च महागौरी च अष्टम नवम सिद्धिरात्रि च नवदुर्गा प्रकीर्तिता। ओम नमो भगवते औ गणेशलाई वक्रतुण्ड महाकाय सूर्यकोटि पर्व निर्विघ्नं कुरु मे देवी सर्वकार्येषु सर्वदा। ओम गणनान्त गणपति हो हवामहे पटनान्त पटपति हो हवा बत्ती ननि मनि यतापट्टि गर्ने है बत्ती निम्लाई फेरि पटनान्त पटपति हो हवामहे निधिनान्त निधिपति हो हवामहे वसम महा हम जाने गवर्धम तव नमा जसी गवर्धम। ओम नमो भगवते वासुदेवाय। देवीलाई पूजा गर्नु पर्यो। नमो चण्डिकाय मार्कण्डेय वाच यद्वा परम लगे सर्वरक्षणि त्वं मृगाचिता ख्यातं जानवरे पितामह ब्रह्मा स्त्रीर्थ पुकारकं देवांश पुण्य तत्शब्द महामने प्रथम शैलपुत्री च द्वितीय मूर्धान्य पूजा गरेर तीर्थ्यं चन्द्रघण्टेसी कुमार देति चतुर्थमं पञ्चम स्कन्धे माता षष्ठम कात्यायनी च सप्तम कालरात्रि च महागौरी षष्ठमं नवम सिद्धिरात्रि च नवदुर्गा प्रकीर्तिता।
म निस्किन्छु ल।
ओम नमो भगवते।
हजुर दाइ भाइ जो भए नि हुन्छ।
हजुर।
दाइ भाइ जो भए नि हुन्छ।
दाइलाई माइला दाइ।
माथि बा। माथि बा।
परिक्रमा तिनचोटि घुम्नु पर्छ है, पानी सर है।
म त यता अगाडि प्रति फोटो खिच।
हेरेर लगाइदेऊ।
अर्जुन लम तलम जुँदै चाहिँ लड्दै बढ्दै म चाहिँ
अगरबत्ती
घामले त रुमाल रुमाल छैन।
माता षष्ठम कात्यायनी सप्तम काल रात्रि च महागौर च नवम सिद्धिरात्रि च लगाए जस्तो भने मङ्गलम भगवान इष्ट मङ्गलम गरेर एकजना बाँध्ने हुन्छ नि यता आएर।
कति पछाडि।
मिलाइदिनु न यो।
मैमा नसौ।
मङ्गलकाली भद्र तिमी सँगै हुन्थे जयन्ती मङ्गलकाली भद्रकाली पल्ला दुर्गा यस्तो क्यामेरा देखिने सिकाइदिनुपर्छ। ल ट्याक्क गोमेन्द्रम परम।
हेलो, ताली ताली ताली।
बधाई छ।
ताली ताली ताली।
अलि धेरै लगाइदिनु, क्यामेराले खिच्ने भए नि।
ताली।
लगनको पोते, अर्को पोते छ कि नै? अर्को सादो पोते पनि छ।
अर्को त होला फेरि।
पहिला सादा पोते, यो लगनको पोते होइन?
यो चाहिँ महत्त्वपूर्ण छ है, यो चाहिँ सम्झिनुपर्छ।
यत्रम परम लगे सर्वरक्षणे देवांश गर्छन् पुण्य तसत्य महामने प्रथम शैलपुत्रे च द्वितीय मोर्चाने तृतीय चन्द्रगण्ठे कुमार चतुर्थम पञ्चम स्कन्धे माता कात्यायनी काल रात्रि च महागौर षष्ठम। अरू के छ लाउनु?
यता माला, यता मिलाइदिनु माला।
यता त मिलेकै छ होला।
फेरि पनि बहिनी अघि भाइ पछि भएर मन्दिर घुमेर भित्र आउने है।
कति बहिनी खै कान्छी बहिनी।
एक फन्को मारेर।
एक फन्को।
अब दुली अगाडि होला नि। ल हामीले पनि दुई राउन्ड लगायो भिडियो बनाउने बेलामा।
सिन्दुर चुरा पोते भनेको यो बिहाको दिनमै चाहिने चिज हो कि।
क्यामेरा यता आउँदैछ, हिँड्दैछ क्यामेरा। समातिदिनुपर्छ होला नि एउटा एकजनाले।
यहाँ म समातिदिन्छु।
मान्छेसँग राख्नु पर्यो।
पाठीहरूले यसै बस्नुपर्छ।
टिका लगाएको भगवती। यो के तपाईँ चलाउनु भएको थियो नि?
चलाएँ।
तपाईँ नचलाउनु होला है। बसा ठिक छ नि?
क्यामेरा ट्याक्क खिच्दियो है क्या यो चाहिँ फुल लिन्छ त पनि नमस्कार गरेर उहाँको फेसमा त आउने रहेछ, ट्याक्क मिलाएर यताउता भगवान् पनि देउरे हात थाप्नु पऱ्यो। देउरे हात कुन हो? यही हो।
देब्रे भनेको लेफ्ट होइन?
तपाईँ अहिले जसरी बस्नु न। ए यता फर्किनु, भगवान्तिर फर्किनु पऱ्यो, अलि अलि मान्छे फर्किनु पऱ्यो कि सट्ट ट्याक्क है।
हजुर
यो औँलाले जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ टुक्क टुक्क टिका लाउनुहोस् है।
हजुर,
ल यो पहिला दियोलाई टिका लगाइदिनु त
यो औँलाले यसरी।
ठ्याक्क ठ्याक्क। यो चाहिँ त्यसरी। ओम शुभम भवत कल्याण मार्ग सुख सम्पदा मम सदा विनाशाय दीप यो कलशलाई सम्पूर्ण कलश इन्द्रासन नम तीर्थ जलय नम नमः ओम नम भगवते गणेशलाई वरकुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवी सर्व देवीको चरणमा तीनचोटि आफूले सम्झाउनु पर्ने कुराहरू सबै कुराहरू सम्झेर नम चण्डिका मार्कण्डे वाच यदुवा परम लेखे सर्वरक्षा निर्माण चिता ख्यातम तिम्रो पितामह परम कारकम। ठिक छ
ठिक छ।
ठ्याक्क ठ्याक्क। अब तिम्रो चाहिँ फेस हो यस्तै राख्ने अनि सट्ट चाहिँ निधारभन्दा निधारसम्म पुगेपछि निधारबाट माथि बुढी औँलाले लाने है।
हजुर,
यहीँदेखि त अलि धेरैले ल पुग्नु पर्यो, जति सक्छ धेरैले
पुग्नु पर्यो।
नछुटाइकन
ल। यहाँबाट चाहिँ हात घोटेर मात्रै लिएर जाऊ कि होइन, सिन्दुर
तल नझार अर्जुन, यसरी माथि गर।
घोटेर त हो यहाँ।
खसाल्न पर्दैन, सर हात नछुटाइकन घोट, अनि उहाँ पुगेपछि बुढी औँलाले सट्ट माथि लैजाऊ है। ल सुरु गर।
यसरी।
जन्ती अलिक फास्ट जन्ती मङ्गलकाली नखसालिकन लिएर जानु कस्तो ल घोट हात मात्रै घोटाउने।
ए
जन्ती मङ्गलकाली भद्रकाली कुनै दुर्गा क्षमा शिवरात्रि सरस्वती नमस्ते जय तन देवी चामुण्डी जय बुद्धि जय सर्वगत। ल फेरि अर्कोचोटि सिउँदोमा ठ्याक्क सिउँदो भएर है क्या।
हजुर,
मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम उठान काछे मङ्गलातन हरि ओम यद्रम परम लेखे सर्वरक्षा निर्माण चिता ख्यातम तने भरे पितामह।
माथिसम्म यो छुट्यो
अलि अगाडि सर्नु त पनि अलि निहुरिनु त्यसरी ऊ वहीँ सिन्दुर भरेन कान्छ, यहीँ छोडिदियो यता यता
माथिसम्म
होइन होइन,
यहाँबाट।
तलबाट
अब एकचोटि मात्रै यहाँ हात मात्रै घोटा पख त सिन्दुर हालिदियो त्यहाँ हात ट्याक्क। अनि चाहिँ यहाँ हात घोटेर मात्रै लिएर जाऊ कि नखसाल पछाडिसम्म।
कहाँसम्म लाँदा पछाडिसम्म?
ऊ त्यहाँ ऊ त्यो सिउँदो अति छोपिदेऊ न, सिउँदो अति
उयो माथि सिउँदो पुरै
हजुर हजुर,
ढाकिदेऊ न, त्यो बिचमा पक्र।
अर्जुनले के?
परम परम लेखे सर्वरक्षा निर्माण चिता ख्यातम तने भरे पितामह परम
माथिसम्म है पुरै लिएर आउनु।
यसरी।
त्रिवीर अझ माथि हो।
अझै ल
ल त्यहाँ भएको सिन्दुर यसमा खनेको खुसी हुनु चाहिँ तिमीहरूको जीवन तिमीहरूको चाहिँ सुखमय होस् भन्नुहुन्छ भगवान्ले, एकदम आशीर्वाद दिनुहुन्छ।
अब यसरी।
यता हेर्दा नानी दिदी अलिकति साइड
फ्ल्यास हालेर खिच्दैन, राम्रो खिच्दियो है।
यता यता हेर्नु केटी, हाँस त अलिकति।
फ्ल्यास हालेर खिच्दै क्या।
एक थियो दुई हो यो होइन,
हजुर।
त्यहाँ राखिदिइराख है कान्छ, राखिराख, मैले छोड नभनिन्जेलसम्म राख है हात।
ए हजुर,
जयन्ती मङ्गलकाली भद्रकाली कुनै दुर्गा क्षमा शिवरात्रि सरस्वती नमस्ते जय तम देवी चामुण्डी जय बुद्धि जय जय सर्वगते देवी काला देवी नमस्ते। ओम यत्रम परम लोके सर्वरक्षा निर्माण चिता तने पितामह परमात्मा वीर सपकारकम देवांश कर्चन पुण्य तस मङ्गलम भगवान इष्ट मङ्गलम गर्दछ मङ्गलम प्रणका मङ्गलाय हरि ओम नम भगवते वासुदेव।
दिदीको झोला
ल छोड्दै भन्छ यता राखेर ल
है झोला ल्याइदिनु पठाएको छु।
सिन्दुर राख है, ढोका राख है। परम परम लोके सर्वरक्षा निर्माण चिता ख्यातम तने यस्तो कुम्भ समातेर उठा जस्तो गरेर ल यता फर्क। अब उठाएर राख्नु पऱ्यो त्यहाँ उचालेर। त्यो खुट्टाको बुढी औँला समात्दिएन, आफ्नो खुट्टाको बुढी औँला समात्दा उसलाई उचाल्न कति सहज हुन्छ।
फिट्यो फोटो
लगान चाहिँ यहाँ बत्ती अब
तानेर बसाल अब
ल ल बहिनी हात समातेर बसाल्नु पऱ्यो उहाँलाई श्रीमानलाई।
बस्नु भयो।
ल यो झोला सोला के हो, यो चाहिँ हाल्नु पर्यो, राख्नु पऱ्यो।
ए यहाँ छ झोला।
हिट सम्झिनु, कुलको ढुङ्गाहरू सम्झिनु पऱ्यो।
अब जाने हो यति भएर
जाने जाने।
मैले यो कर्म गरेको छु, सुख शान्त होस्, हामीले गरेका काम।
यसरी
धन्यवाद।
धन्यवाद पण्डितजी।
ल अब तपाईँहरू दर्शन गर्न आउनुहुन्छ, टिका लाउने आउनुहोस् के भित्र।
तपाईँले राख्नु न यो मम्मी अहिले म
के होला?
है म त बिर्सेँ।
मैले नि 3 राउन्ड लाएँ दुला दुलैसँग। 7 चोटि।
तिनचोटि होला नि अर्जुन। म त
हात समातेर हिँडे पनि हुन्छ कि? हात समातेर लिएर हिँड्नु।
यहाँनिर खिच्नु पऱ्यो कि यहाँ कसो आउँछ? सुर खाएको छ अब।
कफाले जुरो ठ्याक्कै छ नि हो। सुरो चाहिँ शीतल पायो भने त छली छली फर्किनु पऱ्यो।
क्याले फर्क्यो त्यहाँ माथि जानु त चाहियो, जुत्तो खोल्नु पऱ्यो।
ओ बुझे यता भन्नु, यता यता यता। ल है ल, भयो भयो भयो।
हजुर
खडाक खडाक।
अब चाहिँ हाम्रो बिहा सिद्धियो यहाँ मन्दिरको। अब घर लगेर भित्राउने कार्यक्रम हुनेछ। सबैजना घर जानको लागि रेडी हुँदै हुनुहुन्छ। प्रति
हजुर, हेलो।
यहीँ आज शुक्र पूजा गर्ने। हजुर काका, आज हजुर आउनु। यहाँ चाहिँ शुक्र पूजा हुँदैछ।
हजुर, खै जानुहुन्न होला नि एकछिन त। बाबु याल दमा दादा।
तम तम अब आराम त।
गाडीमा जाने होला नि।
हामी चाहिँ घर आइपुग्यो। यता हुनुहुन्छ पाहुनाहरू।
भिडियो ल त, भिडियो
यहाँ बहिनीले बाटो छेक्दैछ दाइ भाउजूलाई।
खोज्यो क्या ढिला बोलाउन परेन। अलिअलि फुल हालिदिनु दिदी त्यसमा। फुल ल्याउ त यता, फुल ल्याउ देउती। दुईजनाले यहाँ यहीँ बहिनीको भाग है यो। पहिला ढोक गर न, ढोकलाई र तसीलाई ढोक दिएर अनि धिनाइको ढोकामा के ढोक गरेर अनि पहिला उसो होला नि बस्ने नानु बस्नुपर्छ क्या पहिला। दाहिने रे दाहिने।
आयो ताली बजाउनु न।
मामा बिचरा कराएको कराइ ढोकै लगाइदियो लगाइदियो फेरि। अन्त कराएको नि बनाइदिएको कि।
उता बस्नु पर्यो नि। के भाइ? ए अर्जुन, अर्जुन
उता कुनामा छ कि उता झ्यालतिर छ।
खोइ खन ए अर्जुन, मम्मीलाई बोलाउ न। ए मम्मी, मैले दुलाई लिएर आएको छु।
ए मम्मी,
म के अरे भित्र उता जाने होइन, यहाँ
जान्दैन ए मम्मी
आउनु, म दुलाई लिएर
आउनु, मैले दुलाई लिएर आएको छु।
ल खो बुढीमा।
ल आयो मम्मी, हाँस्दै आयो है। ल मम्मी।
ल के भयो टिया छाले।
होइन।
टिया ताने।
ल
ल टिया छुले, ल ल छुले टिया।
के अरे?
आज मिति 2082 साल वैशाख 28 गते सोमबारको आइतबारको दिन यस पोखरा महानगर टोलमा हामी यो शुभ कार्यको लागि हामी यहाँ भेला भइरहेका छौँ। किनभने आज लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 घनपोखरा भाचे पुरानो घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 13 समृद्धि टोल निवासी सुबदार अमरबहादुर तमुज्यू र उहाँको धर्मपत्नी श्री कुस्मी तमुसोको ठुलो छोरा श्री अर्जुन टु ग्याप्रे तमु को तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका वडा नम्बर 12 बराडाँडा निवासी श्री कोशबहादुर तमु र उहाँको धर्मपत्नी श्रीमती कुमारी तमुसुको छोरी सुश्री कर्णमया तमुसँग आज भर्खर मात्रै हामी भद्रकाली मन्दिरमा यो स्वयंवर गरेर भर्खरै यहाँ निवासमा आइपुगेका छौँ र भर्खर मात्रै घरभित्र यो शुभ साइतमा घरभित्र भित्राएर हामीहरू अब हामी तमुहरूको परम्परा अनुसार हाम्रो बाबा आमाबाट यो उहाँहरूलाई यो क्रेकी लगाएर यो टिका लगाएर उहाँहरूलाई आशीर्वाद दिने यो कार्यक्रम रहेको छ। त्यसैले आमा र बाबा र आमाबाट उहाँ छोरालाई क्रेकी र बुहारीलाई यो पछाडि ओढाएर त्यसपछि उहाँहरू दुवैजनाबाट यो टिका लगाएर आशीर्वाद दिनु हुनको लागि म अनुरोध गर्छु र साथसाथै त्यसपछि हाम्रो भाइखलाको दाजुभाइहरू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णले उहाँलाई यो टिका लगाएर आशीर्वाद दिनु हुनको लागि म अनुरोध गर्दछु। माथि गर्नु है।
करेकी लगाइदिँदाखेरि त दुईजना मान्छे चाहिन्छ कि, एकले समातेर अर्कोले नत्र गाह्रो हुन्छ हो, त्यसो हुन्छ।
सरदारको टोपी जस्तो बनाउनु
खप्प लगाइदिनु।
माला लगाइदिन्छ सिधै।
अहिले मिलाउँछ एकछिन आँखा बन्द गरेर।
अब होइन, यसो मामाले हेर्नु
चाहिँ
के अरे भाउजूले होइन अनि टिका लगाइदिनु
कुबिर।
डर लागेर
ठिकै 12 बजीभित्रै भयो है।
भयो भयो, टाइम भेट्यो।
के के अरे
भयो भयो, अहिले फेरि अर्को
दही तयार छ नि है।
रिने तयार छ क्या।
दही थुम्बे है चर्काले चाहिँ सुरुलाई।
चाली त्यतिकै
सुजी।
नानीहरूलाई आशीर्वाद दिनु पर्यो नि हाम्रो पन्चुको समाजमा यसो होइन। अब नानीहरूको फुलतुली मचिनु पर्यो, बाबाहरू यहाँ बसिरहेको छ, छोराहरू छै छैन भनेर मनमा फुलतुली मचिनु पर्यो नानीहरू।
बसिरहेको छ, हाम्रो छोराहरू रेडी भइसकेको छ।
हाम्रो बाबाहरूको पनि खुल्दुली हुनु पर्यो, उनीहरूको पनि हुनु पर्यो।
बुहारी र छोराको अगाडि त्यो टिका खर्च होला। अब त्यहाँ यसो तावल, तावल
एउटा तावल,
सानो
सारी बिग्रिन्छ क्या।
सानो कर्म।
सुन्नी भयो नि हुन्छ।
झाडाङ
सुन्नी झाडाङ जे हो
सम्झिया बाबु त्यो बाबु
हामी सबैले लगाइदिनु त
राम्रो काममा लगाउने हो नि सबै।
त्यो खायो भने सबभन्दा राम्रो होला।
दाइलाई हो पहिला।
दाइलाई हो पहिला।
दाइलाई गरेर त्यसै
अलिकति
हालिदियो फेरि।
ल खाऊ बाबु। हो यो खुलाइदियो।
अब हालिदियो।
अलिकति थोरै।
खुलाइदियो।
ल फेरि।
फेरि हालिदियो। अब अलिक धेरै खाने। अब भाउजूलाई बुहारीलाई।
ल
अब जुडो जुडो सार्यो।
हाम्रो यति नै हो।
माया ममता।
भन्जी बुहारी र नासरे भिले आउनु त दाइ। पतना टी पऱ्यो त कोद्रे टी मेरी आउनु त आमा पो क्यारी नासरे पऱ्यो भुट्के।
तिनचोटि भयो।
तिनचोटि भयो भयो।
पऱ्यो आउनु।
खै मम्मी कता गयो? कोठामा हुनुहुन्छ नि।
चेन्ज गरेछ लुगा पनि आइदिनु।
काग्रा ढोका न।
त्यही खाले माथि जाने है।
कुन एङ्गलबाट खिचिदिनु?
के
अरे भाइ त तपाईँ यो बाटो खाइ।
अनि चरे म चरे ठिकै।
केक होला नि अहिले होइन होला, लास्टमा होला गाई।
वर्तमानको दिनमा वर्तमानको आशीर्वाद, पूर्वको आशीर्वाद, भैरवको आशीर्वाद, नागा नागिनी देवता माता चन्द्र सूर्य साथी भगवान साथी गरेर वर्तमानको आशीर्वाद
जग।
वर्तमानमा एकको सेर सेको हजार हजारको लाख लाख करोड भएर मनले चिताएको साई पोरोको चोरी पोरो नाला नातिरे पोरो पलाती फलाती पोरो आशीर्वाद जम्मे खाना भरोसा।
चल खुल्ला मोलो होला त मेरो के
जय नारायण।
खनै नपुछ्ने। त्यही छ, त्यही छ।
निस्किन्छ र?
तिमी नआउँछ त वचन उहाँ त गाउँको भएर नचिने, अब यहाँ चाहिँ बजारतिर पढेको।
त्यो के नि हुनु होला नि तल त के हुन्छ?
सोल्टीको छोरी हो कि?
हामीले लगाइहाल्नु पऱ्यो है, तर चक्कर आयो।
एकदम आशीर्वाद चाहिँ छ, भाग्यमानी चाहिँ बिहा गर्न पायो। फुई बुहारी, फुई बुहारी खै तारे ल लक्षण लक्षण बुहारी आयो। बुहारी कहाँ? ठौरे छ, बुहारी, फुई बुहारी खै तारे? फुई बुहारी।
मलाई आशीर्वाद सिंह लडेको बाजे
सधैँभरि
फुई बुहारी।
फोटो खिचिम त म।
कुदाम लाल खाइ वा। म तपाईँ बस्नु, त्यो बस्नु, तपाईँ मुना बस्नु, नमिल्नु टिची टिच चाहिँ बस्नु। मेरो पालो आउँदैछ नि त हजुरले। बरु बेला भएन कि अहिले बस्नु त्यहाँ मुना बस्नु, म यहाँ बसिहाल्छु।
खुवाइदिनु पर्ने हो नि त दिदीले।
लगाइदिनुपर्छ।
यो यहाँ आउँछ चरी आलु बुसेन ङाइन ख्यामी भइ
दादागिरी खेल खाना नलाना आपरी, नलाना आपरीको चिया दादा कि ख्याबिना खाइ।
जानु दिदी, तपाईँहरू जानु न। प्रतीक एकछिन बस्छ न, केक काट्ने बेलामा। कसले गरेछ माथि? खाजाहरू।
गयो।
अब एकछिन केक काट्ने बेलामा माथि जाने। अलिकति ढल्क्यो।
के भएछ, घाँटी बाङ्गी भएछ केकको त। पग्लियो कि केक त बिचरा अहिलेदेखि ल्याएको कि।
होइन, फ्रिज।
टुप्पी नभएछ सामान त। भूकम्प जाने भनेर जाने रहेछ।
होइन, यता यतै हो।
कुन्ने अन्त त्यो माथि खान्छ।
ह्याप्पी
ह्याप्पी वेडिङ भन्न गएको बर्थडे हो।
सायद बोल्ले नानी।
मलाई
टेबलमा टेबलमा त।
ए आफूले त।
दुईजना मिलेर। दुईजना काट है, दुईजना मिलेर एकअर्काले खाऊ अनि।
फोटो खिच्छौ।
नयाँ दम्पतिलाई शुभकामना।
बुहारीले खुवाइदिनु, नानीले खुवाइदिनु अलिकति। एउटाले एउटालाई, एउटाले
एक दुसरीलाई खेलाउने पहिला।
हात क्रस गरेर, हात क्रस।
बिचरा।
सानो सानो पिस गरेर।
यो त्यो गनाको।
पहिला तुराले खेलाऊ, त्यहाँ त्यो दुलैले खेलाऊ।
दुईजनाले हात क्रस गरेर।
कति सुकुल खेलाउ अब।
दुईजनाले एकैचोटि भनेको कि?
एउटा लु त नानी ल्याउ न।
सँगसँगै गर, सँगै।
हात क्रस गरेर, हात क्रस।
ल, त्यो।
ताली बजाउनु न।
नानी यता फर्क्याउनु न।
क्यामेरातिर।
मुखतिर केक ल्याइदेऊ, मुखतिर।
भरे हेर्नेले त कानतिर।
के खाए माया बस्नु यस्तै।
बाबा मम्मीलाई नि खिलाऊ।
टिस्यु।
टिस्यु टिस्यु दिप्ती।
त्यो ढाड भाँचेको त्यो लानुपर्थ्यो।
एउटा खुट्टा छोटो भइसक्यो।
हातले खेलाउने।
हातले सानो हातले चक्कु।
यस्तो नि हातले।
अब मम्मीलाई।
हो, त्यति मात्रै हो। छोरा बुहारीलाई नि खुवाइदिनु न।
बुहारी आबरी कोगिला।
तपाईँले खुवाइदिनु भाइ र नानीलाई।
पहिला छोरा त्यहाँ बुहारी।
टिस्यु पेपर दिएको थिएँ त मैले।
केक त मिठो हुन्छ, बिहाको केक त मिठो हुन्छ के।
गुलियो गुलियो त म।
भन है।
माथि लास्टमा डेजर्ट गरौँला कि यो केक।
त्यो आँधी खोलातिर।
ल नानी, ससुरोलाई एकदम ख्याल गर्ने, ख्याल गर्ने। बुढेसकाल त अहिले सकेछ।
अहिले चाहिँ बेलुका भएर भाइ र बुहारीलाई के भन्छ, के अरे, दाम्पत्य जीवनको शुभकामना दिन टोलको आमा बुवाहरू आउनुभएको छ। हामी चाहिँ यता।
नमस्कार सम्पूर्णलाई।
आज मिति 2082 2/28 गते आइतबार, 1/28 गते आइतबार यस समृद्धि टोल विकास संस्थाका कोषाध्यक्ष श्री अमरबहादुर गुरुङको ज्येष्ठ छोरा अर्जुन गुरुङ रोमानियाबाट घरमा आउनुभएको कारणले र उहाँको शुभ विवाह पनि भर्खरै भएको कारणले उहाँलाई शुभ विवाहको शुभकामनासहित आधा ओढाएर सम्मान र शुभकामना व्यक्त गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री नरबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु र उहाँहरूको शुभकामनाको लागि दुई शब्द पनि व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो यस समृद्धि टोल विकास संस्थाका महासचिवज्यू श्री कृष्ण भट्टराई सरलाई, सबै टोलका कार्य समितिका पदाधिकारीज्यूहरू, आमा समूहका सबै कार्य समितिका पदाधिकारीज्यूहरू, सबै पाहुना वर्गहरू र खास गरी स्पेसली आज यो हाम्रो समृद्धि टोललाई इन्भाइट गरेर उहाँले चाहिँ हाम्रो समृद्धि टोललाई याद गर्नुभएकोमा हाम्रो सुबेदार अमरबहादुर साहब र उहाँको र अल अफ सडन आज चाहिँ हामी चाहिँ सबै कार्यमा व्यस्त हुने बेलामा चाहिँ सुबेदार साहबले चाहिँ टोलको चाहिँ मेरो छोरा चाहिँ यस्तै विदेशबाट आउनुभएछ, तपाईँले कार्यक्रम राख्नु भन्ने कारणले चाहिँ हाम्रो टोलवासीहरू चाहिँ यति साह्रै पर्फेक्ट छैन नाचगानामा। पाहुनाहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ कि नराम्रो भयो भने राम्रो जस्तो भएर हेरिदिनु होला, किनभने हामीले प्र्याक्टिस गरेको छैन अनि यहाँ त्यति साह्रै राम्रो कलाकारहरू पनि छैन। अब त्यस्तै आजकलको जमानामा चाहिँ अब जे भयो भने यसो म्युजिक बज्यो भने सबै हात खुट्टा चल्छ भन्ने त्यो वास्तवमा सबैलाई थाहा छ। त्यस कारणले सबै तपाईँहरू सबै मिलेर यो रमाइलो यो खुसीको माहौललाई चाहिँ उत्सव जस्तो मनाएर हामी सबैले हातेमालो गरेर रमाइलो गरौँ। अनि तपाईँहरूसित यो रिक्वेस्ट छ कि अब समृद्धि टोलमा नाच हेर्ने गएको यस्तो रहेछ उस्तो रहेछ नभनिदिनु, किन मैले अघि नै क्षमा मागिसकेको छु। हामीले प्र्याक्टिस गरेको छैन, केही गरेको छैन। एउटा खुसीलाई खुसी साट्नुको लागि हामी यहाँ सहभागी भएको छ। तपाईँहरू सबैलाई हाम्रो समृद्धि टोलको तर्फबाट धेरै धेरै बधाई छ। खास गरी हाम्रो बाबु दुलादुलीलाई, वेडिङ कपललाई धेरै धेरै बधाई छ। Happy journey for your long life. अब तपाईँको जिन्दगीमा फुलोस् फलोस्, राम्रो होस् अनि आफूले मनले चाहेको कुराहरू सबै पुगोस् र तपाईँको दाम्पत्य जीवनलाई एकदम जस्तो सोच्छ त्यस्तो भएर चाहिँ जुग जुगसम्म राम्रो कोअपरेसन भएर जाओस् भन्ने हामी सबैको तर्फबाट यही शुभकामना छ। र म आमा समूहको अध्यक्ष मिनाज्यूलाई चाहिँ खता ल्याएर यहाँ दाम्पत्यज्यूलाई लगाइदिनु हुन म अनुरोध गर्दछु। अनि समृद्धि टोलमा आएर समृद्धि टोलको नाच हेर्ने भन्ने होइन, तपाईँहरू सबै पाहुनाहरू पनि सहभागी भएर पालो पालो नाच गाना गरेर रमाइलो गर्नु सक्नुहुन्छ। सबै मिलेर यो जमर्को गरौँ कि आजको दुलाको बाबा आमा र दुला दुलीलाई चाहिँ हाम्रो तर्फबाट खुसी पारेर उहाँले चाहिँ एउटा यादगार साँझ होस्, सम्झनाको याद होस् भनेर चाहिँ हामी सबैले मिलेर चाहिँ यो कार्यक्रमलाई सफल पार्नु पर्यो। सबैलाई धन्यवाद, नमस्ते।
ताली बजाइदिनुहोस् है। ल ल बधाई है सबैलाई, ताली बजाइदिनु, बधाई छ।
All the best है।
बहिनी खाता छ बहिनी, खाता छ ल बाबा लगाइदिन्छु।
हँसिलो बसिरहेको छ त आमा।
एकदम खुसीको दिन यता बाबा
आमालाई हेर,
है।
यता आउनु भए त हुन्थ्यो नि फेरि। कहाँ
हालमा हाम्रो अर्जुन बाबुको मातापिता, दुलहीको बाबा आमालाई नाच गर्नुलाई अनुमति मतलब ऊ आएको छ, रमाइलो आएको छ, राम्रो गाना पाउँछ। यो रमाइलो
बाबा र आमा नचाउने।
तपाईँ साथीहरू सबको भन्दै राम्रो गाना।
यताबाट खिच्छु है म। एकदम लामो। 2 घन्टाको त उसै हुन्न।
कोही किसीमै नाच्दो रहेछ यसले।
अँ।